धर्मको विषयले, धर्मले, इस्लाम धर्मले यो गीत र गायन क्षेत्रलाई वर्जित गरेको चिजहरूमध्ये अथवा राम्रो नमानेको चिजमध्ये यो पनि एक हो। मैले यसरी नै स्पष्ट पार्न चाहेँ। मेरो भाइ अलिफले गायो भन्दैमा मैले भने नि त, मैले धर्मलाई गलत भनेर त्यो तरिकाले व्याख्या गर्न पनि मिल्दैन र धार्मिक हिसाबले मेरो भाइले धर्मको सिद्धान्त अनुरूप, धर्मको वास्तविकता अनुरूप उसले यो सही गरेको छ भनेर भन्न धार्मिक हिसाबले मैले मिल्दैन। उसको सम्भवतः सानैदेखि नै व्यापारप्रति उसको रुचि भएन। अब रुचि त मान्छेका थुप्रै हुन्थे, थुप्रै हुन्छन् र हरेक रुचिहरू, इच्छाहरू, चाहनाहरू सबै पुरा हुन्छन् भन्ने पनि भएन। र व्यापारमा सानैदेखि नै अब हामी बरु सानैदेखि नै अब व्यापारप्रति भनौँ न त्यो प्रकारको अवस्थाले गर्दाखेरि हामी व्यापारमा लाग्न पर्ने स्थिति भयो। तर ऊ फेरि कहिले पनि व्यापारप्रति सानैदेखि नै लागेन भनौँ। र अलिफको जेठो दाजुको नाताले मैले ममा भन्दा पनि उसको मुहारमा खुसी देख्न चाहन्छु। उसको मुहार खुसी छ, ऊ आफू खुसी छ भने उसको दाजु म दुखी हुनुपर्ने कुनै कारण छैन। त्यसले छैन भनेर सिरक नओढ्नु, ए बिस्तारा नओढ्नु, छ भनेर सिरक नडछाउनु भन्छन्। त्यो हिसाबलाई मध्यनजर गर्दै अब आगामी दिनहरूमा आफ्नो साङ्गीतिक यात्रालाई, आफ्नो त्यो जीवनलाई अझ सङ्घर्षमय बनाउँदै, अझ निखारिँदै, अझ आम दर्शकहरूको, श्रोताहरूको सुझावलाई मध्यनजर गर्दै आफ्नो यात्रामा अगाडि बढ्नु।
दर्शकवृन्द नमस्कार। यति बेला हामी बुटोलबाट उपस्थित भएका छौँ। अहिले हामीसँगै तपाईँहरूले देखिरहनु भएको दाई अलिफ खानको जेठो दाई हुनुहुन्छ। आज हामीले यहाँ रहेर अलिफ खानको बारेमा केही कुराकानीहरू गर्नेछौँ। दाई नमस्कार।
नमस्ते तपाईँलाई।
आराम हुन्छ?
हजुर आरामै।
हजुर, अलिफ खानको जेठो दाई।
हजुर।
अलिफ खानको बाल्यकाल अथवा सानोमा कस्तो स्वभावको हुनुहुन्थ्यो?
उसको स्वभावको बारेमा आम दर्शकहरूले मोटामोटी त थाहा पाइसक्नु भएको छ। र यो प्रश्नको लागि मैले दाईको नाताले हाम्रो बाल्यकाल भनेको अत्यन्त पीडादायी, अत्यन्त गरिबी, सङ्घर्षशील बाल्यकाल नै हो। हामी त्यो प्रकारको सङ्घर्षको वातावरणमा जन्मिएर हुर्किएको मान्छेहरू हामी। त्यसो हुँदाखेरि हाम्रो बाल्यकाल अत्यन्त कष्टका साथ नै बित्यो भनौँ। त्यसमा अलिफको बाल्यकाल पनि त्योभन्दा फरक रहेन। सम्भवतः म उसले गीत गाउँछ अरे भन्ने बेला तका सानैमा म घरमा थिइनँ। त्यो बेलामा म एक दिन घरमा छुट्टीमा गएको बेलामा मजाले त्यो बेलामा गीत सिमसिम पानी पछ्यौरी रुझायो भन्ने गीत भर्खर भर्खर चलेको थियो। उसले त्यो बेलामा सायद 5 कक्षामा अथवा 4 कक्षामा कतिमा पढ्थ्यो। अनि त्यो क्यासियोमा बजाएर मजाले गाउने। अनि मलाई फेरि यस्तो राम्रो लाग्यो त्यो उसको स्वर। त्योभन्दा पहिला त मैले गीत गाउँछ उ गर्छ भनेर नसुनेको। अनि मलाई त्यो अचम्म पनि लाग्यो। अनि मैले घरमा सोधेँ अरू परिवारहरूसित, बुवा आमासित, भाइहरूसित। अनि गीत गाउँछ यसले त, गीत गाउँछ, प्रतिस्पर्धामा जान्छ गाउँमा, अनि पुरस्कार लिएर आउँछ भनेर बुवा आमाले भन्नुभयो। मैले त्यसरी जानकारी पाएँ।
उसले लिएर आएका कापी कलमहरू ऊ आफूले पनि प्रयोग गर्यो अनि सँगसँगै कान्छो भाइले पनि त्यो प्रयोग गर्यो र अहिले पछिल्लो चरणमा मेरो ठुली छोरीले पनि उसले पाएका कापी कलमहरू उपयोग गर्ने प्रयोग गर्ने अवसर पायो हैन सानैमा। त्यस पछाडिका दिनहरूमा चाहिँ अब गाउँका भनौँ न बुद्धिजीवीहरू अनि अग्रज मानिसहरूको सुझाव सल्लाहमा ल है यसले केही गर्छ कि भनेर अनि जब एसएलसी दियो, एसएलसी दिएपछि अब सँगसँगै पढ्ने पनि अनि मैले यही विषयलाई चाहिँ यही गायन क्षेत्रलाई चाहिँ साथसाथै लिएर अब जान्छु भनेर भनिसके पछाडि अब घरले त्यो बेलामा सबै घरले नै सपोर्ट गरेको कुरा हो।
अनि अहिले पछिल्लो समय यदा कदा कस्तो सुनिन्छ भने अलिफ खानले आफ्नो धर्मभन्दा बाहिर गएर यस्तो गरिरहे भन्ने पनि सुनिन्छ। त्यति बेला जुन बेला अलिफ खान यो क्षेत्रमा सङ्घर्ष गर्दै हुनुहुन्थ्यो त्यति बेला यी कुराहरू आउँथे कि आउँथेन?
होइन, एकाध व्यक्तिहरूबाट आउनु स्वाभाविक पनि हो। अब एकाध व्यक्तिहरूले भनेको उहाँहरूले भनेको कुरालाई फेरि मैले नाजायज रूपमा र त्यो गलतको रूपमा भन्दिनँ। किन भन्दाखेरि वास्तविकता के हो भने धर्म र गायन क्षेत्र सँगसँगै जान त सक्दैन। योभन्दा विगतमा सायद मैले पनि भनिसकेको छु र भाइ अलिफले पनि हरेक इन्टरभ्यूमा उसले पनि भन्दै आएको कुरा हो, धर्मले यो दिन्न तर मैले त्यसलाई चिरेर आएको छु भनेर भनिसकेको कुरा हो। अर्को कुरा धर्म भनेको कस्तो त भन्दाखेरि सिद्धान्त हो। सिद्धान्तले भनेको कुरालाई हामी एकाध व्यक्तिहरूले त्यसलाई गलत भनेर भन्न मिल्दैन र हामी सक्दैनौँ। किन भन्दाखेरि दिनमा घाम लाग्छ, यो अकाट्य ध्रुव सत्य कुरा हो। कहिलेकाहीँ बादल लागेको बेलामा घाम नलाग्नेलाई दिनमा घाम लाग्दैन भनेर भन्न मिल्दैन। किन भन्दाखेरि दिनमा घाम लाग्छ। जति सत्य हो धर्मको विषयले, धर्मले, इस्लाम धर्मले यो गीत र गायन क्षेत्रलाई वर्जित गरेको चिजहरूमध्ये अथवा राम्रो नमानेको चिजमध्ये यो पनि एक हो। मैले यसरी नै स्पष्ट पार्न चाहेँ। मेरो भाइ अलिफले गायो भन्दैमा मैले भने नि त, मैले धर्मलाई गलत भनेर त्यो तरिकाले व्याख्या गर्न पनि मिल्दैन र धार्मिक हिसाबले मेरो भाइले धर्मको सिद्धान्त अनुरूप, धर्मको वास्तविकता अनुरूप उसले यो सही गरेको छ भनेर भन्न धार्मिक हिसाबले मैले मिल्दैन र मैले त्यो भन्ने मेरो हैसियत पनि होइन। किन भन्दाखेरि म धर्मलाई पछ्याउने, धर्मप्रति आस्था राख्ने एउटा सामान्य एउटा व्यक्ति मात्रै हुँ, होइन। अब यसमा धर्मप्रति उसले कतिको दखल पुर्यायो, कतिको असर पुर्याएको छ भनेर त मैले र एकाध व्यक्तिले मात्रै भन्दा पनि धर्मप्रति दिग्गज व्यक्तिहरू र जो आधिकारिक व्यक्तिहरू छन् उहाँहरूले भन्नुहोला। सायद त अलिफको विषयमा उहाँहरूले नेगेटिभली बोलेको मैले पाएको छैन, होइन। अब मैले दाईको हिसाबले के भन्न जरुरी छ भन्दाखेरि जे सत्य हो मैले त्यही नै भन्नुपर्छ।
अनि अलिफ खानका भिडियोहरू पछिल्लो समय हेरिरहनु भएको छ तपाईँले?
हजुर, हेरेछु।
कस्तो लाग्छ आफ्नो भाइको प्रस्तुति, आफ्नो भाइको स्वर?
सायद त अब यो पछिल्लोचोटि मात्रै भन्दा पनि अब उसका सुरुका पिरियडदेखि नै उसको त्यो प्रतिभालाई नजिकबाट चिन्ने, नजिकबाट हेर्ने र बुझ्ने अवसर म दाजु हुनुको नाताले मैले पाएँ। र मलाई के लाग्थ्यो भन्दाखेरि उसमा त्यो प्रकारको प्रतिभा, क्षमता, कला थियो, सायद मलाई यो लाग्दैन कि अहिले पछिल्लो चरणमा आएर यो मिडियामै उसको अनुहार देखिसके पश्चातको मात्रै यो प्रतिफल होइन। किन भन्दाखेरि मिडियामा अनुहार देखिसके पछाडि भाइरल भएको अलिफ होइन। किन भन्दाखेरि मिडियामा हो ऊ गुमनाम थियो, आम दर्शक श्रोताहरूले उसलाई देखेका थिएनन्, चिनेका थिएनन्। जब एक्कासी देखे, चिने, त्यो अनुहारलाई भन्दा पनि, त्यो देखावटी उसलाई भन्दा पनि उसको त्यो कलालाई र क्षमतालाई सायद दर्शकहरूले मन पराउनु भयो। मैले त्यो तरिकाले बुझेको छु र दर्शक श्रोताहरूले अझ त भन्दा तमाम गीत सङ्गीतलाई माया गर्ने आम नेपाली जनताहरूले उसलाई साथ दिनुभएको छ, सपोर्ट दिनुभएको छ, माया दिनुभएको छ। त्यो उहाँहरूको ठुलो लगानी हो, ठुलो भनौँ न अलिफप्रतिको माया हो।
अहिले अलिफ दाइ जहाँ हुनुहुन्छ यो स्थानसम्म आउनलाई सुरुका दिनदेखि तपाईँले जे देख्नुभयो, जति देख्नुभयो त्यति चाहिँ बाहिरबाट जति सुने मान्छेले त्यति त्योभन्दा सत्य तपाईँले जति देख्नु भएको छ त्यो नै छ। उहाँले कति दुःख, मेहनत, सङ्घर्ष, तपस्या कति गर्नुभयो यो स्थानमा आइपुग्नको लागि?
सायद त उसले हरेक मिडियाहरूमा आफ्नो जिन्दगीको वास्तविकताको बारेमा भनेको छ। सायद आम दर्शकहरू त्यसबाट एकदम जानकार भइसक्नु भएको छ हैन। उसले पाएका पीडाहरू, भोगेका कठिन सङ्घर्षहरू ऊ आफूले आम दर्शकमाझ बताइसकेको स्थिति छ। र मलाई पनि के लाग्छ भन्दाखेरि एक दशकभन्दा बढी समय यही उसमा खर्चिनु सायद त उसमा यो क्षेत्रलाई मैले जित्नुपर्छ, यो क्षेत्रमा मैले केही गरेर देखाउनुपर्छ भन्ने दृढ इच्छा थियो। र सायद भनौँ न हामीले पनि केही समय पहिला भयो भएन, अब व्यवसाय नै गरौँ, अब हामी अब अरू केही पनि जान्ने होइन, अब हाम्रो बाउ हजुरबाउले गरेको पनि यही गर्दाखेरि हामी कमजोर पुँजी भएको अनि जनशक्ति अभाव भएको हाम्रो परिवारमा आएर मिलेर अब केही गरौँ भन्ने हाम्रो प्रस्तावलाई पनि उसले भनौँ न सायद आत्मैदेखि त उसले कति स्वीकारेको थियो कति स्वीकारेको थिएन। पछिल्लो चरणमा अब उसले के सोचेर ल हुन्छ त त्यसो भए म काठमाडौँ गएर आउँछु भनेर यहाँबाट 5-6 महिना अगाडि यहाँबाट सरसल्लाह भएर नै गएको र ऊ आफूले काठमाडौँमा ऊ गरेका सामानहरू बेचेर अब काठमाडौँ छोड्ने तयारीमा अन्तिम चरणमा अब साथीभाइहरूसित सरसल्लाह गरिसके पछाडि साथीभाइहरूले पनि के त भन्दाखेरि अलिफको व्यक्तिगत उसलाई भन्दा पनि उसको त्यो कलालाई नै ठाउँ नपाएको अवश्य कला छ, प्रतिभा छ, ठाउँ नपाएको हो, अब एकचोटि यो बाटो पनि अपनाऊँ न भनेर साथीभाइहरूले साथ दिइसके पछाडि उसको जीवनमा जे आएको छ अहिले त्यो हुनमा उसको साथीभाइहरूको मेन महत्त्वपूर्ण योगदान हो भनेर मैले बुझेको छु।
5-6 महिना अगाडि अब व्यापार व्यवसाय जो आफ्ना बुवा बाजेहरूले जे गरिरहनु भएको थियो त्यही गर्ने भनेर त्यही सोचमा हुनुहुन्थ्यो र काठमाडौँ गएर भएका त्यहाँ बसिरहेका सामानहरू बेचेर फर्किन्छु भनेर हिँड्नु भएको थियो।
हजुर, उसको सम्भवतः सानैदेखि नै व्यापारप्रति उसको रुचि भएन। अब रुचि त मान्छेका थुप्रै हुन्थे, थुप्रै हुन्छन् र हरेक रुचिहरू, इच्छाहरू, चाहनाहरू सबै पुरा हुन्छन् भन्ने पनि भएन। र व्यापारमा सानैदेखि नै अब हामी बरु सानैदेखि नै अब व्यापारप्रति भनौँ न त्यो प्रकारको अवस्थाले गर्दाखेरि हामी व्यापारमा लाग्न पर्ने स्थिति भयो।
तर ऊ फेरि कहिले पनि व्यापारप्रति सानैदेखि नै लागेन भनौँ। अनि त्यसो हुँदाखेरि अब उसको इच्छा पनि व्यापार गर्ने इच्छा अन्तर्हृदयदेखि नै त्यो प्रकारको थिएन र म विदेश नै जान्छु भन्ने थियो। यो लकडाउनभन्दा अगाडि युरोपियन कन्ट्रीको कुन कन्ट्री हो सायद, त्यहाँबाट सायद एउटा डकुमेन्ट पनि आएको थियो। अब लगत्तै लकडाउन भयो। अब लकडाउन भइसके पछाडि अब भनौँ न अब उसको त्यता जाने उस पनि क्यान्सल भयो।
अहिले त धेरै जनमानसको बिचमा हुनुहुन्छ अलिफ दाई, धेरैले चिन्नुहुन्छ, राम्रो प्रतिक्रिया दिनुभएको छ, राम्रो छ स्वर, धेरै मेहनत गरेर यहाँसम्म आइपुग्नु भएको भनेर धेरैले चिन्नु भएको छ। तपाईँको विचारमा तपाईँको भाइ अलिफ खान यति बेला सफल भइसकेको हो जस्तो लाग्छ यो क्षेत्रमा?
अब सफलताको मापन कति र कसरी गर्ने भन्नेमा अब आफआफ्नै धारणा, आफआफ्नै परिभाषाहरू होलान् हैन। अब सफलतालाई यतिमै सफलता भनेर त्यो मैले भन्दैन, किन भन्दाखेरि ऊ सङ्घर्षकै पिरियडमा थियो विगत पनि र अहिले पनि ऊ सङ्घर्षकै पिरियडमा छ र केही आशा चाहिँ पलाएको हो। अब चाहिँ भनौँ न सफलताका बाटाहरू, सफलताको गोरेटोमा अलिकति केही विगत घस्रिँदै थियो। अब चाहिँ त्यो गोरेटोमा ऊ दौडिन सक्छ कि भन्ने चाहिँ म दाजुको नाताले त्यो तरिकाले मैले मूल्याङ्कन गरिरहेको छु। सङ्घर्ष त मान्छेको जीवनमा नमरुन्जेलसम्म सफलता भन्ने त्यो नहुँदो रहेछ भनौँ। त्यो मापन आफआफ्नो तरिकाको, त्यसलाई यतिमै सफलता भनेर भन्न सकिने स्थिति छैन।
जुन अलिफ दाईको पछिल्लो समय निस्किएको गीत पनि यति बेला ठ्याक्कै यति बेलाको अवस्थामा हेर्ने हो भने आजको दिनमा 30 नम्बर ट्रेन्डिङमा छ र धेरैले रुचाउनु भएको छ। त्यहाँको कमेन्टहरू पढ्ने हो भने अलिफ दाईको लागि धेरै राम्रा राम्रा प्रतिक्रियाहरू दिनुभएको छ। तपाईँले त्यो गीत हेर्नुभयो, भिडियो भिजुअल हेर्नुभयो कि?
मैले त अब आफ्नो भाइले सुरुमै गीत निकाल्दैछ भनिसके पछाडि त सायद त म कुरेरै बसिराखेको थिएँ। त्यो दिन त म 1 घन्टा अगाडिदेखि 4 बजे निस्किने भन्ने सूचना पाएपछि लगभग 1 घन्टा अगाडिदेखि चाहिँ म त्यो प्रतीक्षा गरेर बसिरहेको थिएँ। अनि सुरुवातमै हेरेँ मैले। जे होस् त्यो गीत दर्शकहरूले, श्रोताहरूले, नेपाली सङ्गीत प्रेमी जनताहरूले राम्ररी हेरिदिनु भएको छ, रुचाइदिनु भएको छ। त्यसमा म अलिफको दाईको नाताले म उहाँहरूलाई अन्तर्हृदयदेखि नै म धन्यवाद टक्राउन चाहन्छु।
अलिफ दाई त्यति बेला काठमाडौँमै गीत रेकर्डिङ अथवा यहीँ काममा चाहिँ निरन्तर बिजी हुनुहुन्छ, घर आउनु पाउनु भएको छैन। फोनमा फोन सम्पर्क त भइरहन्छ होला, के भन्नुहुन्छ?
होइन, फोन सम्पर्क भइरहेको छ। आज 3-4 दिन भयो कन्ट्याक्ट नभएको। अनि फेरि ऊ कहिले इन्टरभ्यूमा जानुपर्ने, कहिले फेरि अब दोहोरी साँझहरूमा भनौँ न च्यानलहरूमा जानुपर्ने, अनि कहिले गीतको तयारीमा सुटिङमा जानुपर्ने, कहिले त्यसैको तयारी गरिराख्न पर्ने गर्दाखेरि अब उसले नभ्याएको अवस्थामा फेरि हामीले फोन गरेर उ गरेर डिस्टर्ब गरिराख्नुहुन्न भन्ने तरिकाले त हामीले गर्छौँ, तर कन्ट्याक्टमा चाहिँ कन्ट्याक्टमै छ।
पछिल्लो समय जति बेला कुरा भएको थियो त्यति बेला के भन्नुभएको थियो?
अब आज 4 दिन भयो क्या सायद। त्यो अर्जुन पोखरेल दाजुको दोस्रो गीत जुन थियो त्यो लोकगीत अब त्यसको तयारीमा छौँ भनेर भन्दै थियो। सायद मैले युट्युबमा हेरेको हिजो या अस्ति कहिले सुटिङ भएर अब आउने बिहिबार सायद रिलिज हुँदैछ,
होला सायद मसँग हिजो कुरा हुँदै
बिहिबार रिलिज हुँदैछ भन्ने सुनेको थिएँ। त्यसैको सुटिङमा व्यस्त छु। गीतहरू अब अरू पनि छन्। गीतहरू अब यति दुईटा गीतहरू बजारमा आइसके पछाडि अनि अरू गीतहरू पनि गाउने तयारीमा छु भनेर अब हामीलाई त्यो तरिकाले भनौँ न राम्रै तरिकाले चाहिँ अब तिमीहरूले टेन्सन नलिनु भन्ने तरिकाले एउटा आश्वासनसहितको भनौँ न भाइ भएर जिम्मेवारीपूर्वक तरिकाले प्रस्तुत भएको थियो।
अहिले त खुसी हुनुहुन्छ तपाईँ पनि भाइको जुन स्थानमा हुनुहुन्छ। त यसभन्दा अगाडि पनि भाइले जे गर्छ त्यसमा दाइको तर्फबाट खुसी त भइन्छ नै, तर पनि पहिला जुन सङ्घर्षको समयमा जति दुःख गर्नुभएको थियो त्यति बेला भन्दा अहिले त तपाईँ पनि आफू भाइको लागि खुसी त हुनुहुन्छ।
मैले योभन्दा विगतमा पनि भनेको छु र मेरो धारणा पनि के हो भन्दाखेरि म यो घरको जेठो छोरा र अलिफको जेठो दाजुको नाताले मैले ममा भन्दा पनि उसको मुहारमा खुसी देख्न चाहन्छु। उसको मुहार खुसी छ, ऊ आफू खुसी छ भने उसको दाजु म दुखी हुनुपर्ने कुनै कारण छैन, हैन। सबभन्दा फर्स्ट त ऊ आफू खुसी हुनु पर्यो, ऊ आफू सुखी हुनु पर्यो। मेरो चाहना भनेको म दाजुको नाताले, घरको तेस्रो गार्जेनको नाताले भाइहरूलाई मैले हेर्ने भन्ने यही नै हो।
पछिल्लो समय के पनि देखियो भने बाहिरी व्यक्तिहरू अलिफ खानको म बाबा हो, म फलाना मान्छे हो, परिवारको यो सदस्य हो भनेर मिडियामा आइरहेको पनि हामीले देखिरहेका छौँ। सायद तपाईँले पनि त्यो देखिरहनु भएको छ होला। त्यसमा तपाईँ अलिफ खानको जेठो दाईको नाताले अथवा बुवा आमा पछिको गार्जेनको नाताले के भन्न चाहनुहुन्छ?
यो कुरालाई मैले लामो तरिकाले उ गरिनँ, किन भन्दाखेरि यो कुरा अब अहिलेसम्म त छर्लङ्ग भइसक्यो। किन भन्दाखेरि स्वयं अलिफले पनि थुप्रै इन्टरभ्यूमा त्यसको बारेमा स्पष्ट बनाइसकेको छ र अनि मेरो बुवा आमा लगायत पनि भनौँ न मिडियामा आएर यो कुरा क्लियर भइसकेको छ, आम दर्शकहरूमाझ क्लियर भइसक्नु भएको छ उहाँहरू।
हामीले अहिले यो भिडियो हेरेर बसिरहनु हुने दर्शक श्रोताहरूलाई पनि यस्तो जिज्ञासा छ यो को होला बाबा भन्ने लाग्छ भने हामीले यसभन्दा अगाडिको भिडियोमा पनि अलिफ खानको बुवालाई नै हामीले भिडियोमा लिएर आएका छौँ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। अनि हामी कार्यक्रमको अन्त्यमा छौँ। अब के भन्न चाहनुहुन्छ अलिफ दाईलाई, के भन्न चाहनुहुन्छ र अलिफ दाईलाई माया गरेर यो ठाउँसम्म पुर्याइनु सम्पूर्ण दर्शक श्रोताहरूको लागि के भन्न चाहनुहुन्छ?
यही तपाईँको अन्तर्वार्ता मार्फत भाइ अलिफलाई मैले के भन्न चाहेँ भने दाई, उसको दाई हुनुको नाताले, उसको एउटा एक हिसाबको गार्जेन हुनुको नाताले भाइ अलिफले विगतमा जुन अवस्था, जुन पीडा भोग्नु परेको थियो, अब आगामी दिनमा त्यो दुःख, त्यो पीडा, त्यो सङ्घर्षबाट ठुलो शिक्षा हासिल गर्दै अब आगामी दिनमा सही तरिकाले पछिल्लो चरणमा आम नेपाली दर्शकहरूले उसको प्रतिभालाई, उसको कलालाई, उसको क्षमतालाई जुन उच्च हिसाबले सम्मान गर्नुभएको छ, माया दिनुभएको छ, साथ समर्थन गर्नुभएको छ, उहाँहरूलाई म उच्च सम्मान गर्न चाहन्छु। र उहाँहरूले मेरो भाइ अलिफलाई ठुलो गुण लगाउनु भएको छ। सम्भवतः आम दर्शकहरूको ऋणी मेरो भाइ अलिफ छ। म भाइ अलिफलाई पनि के भन्न चाहन्छु भने त्यो दर्शकहरूले लगाएको माया, दर्शकहरूको तँप्रति परेको त्यो ऋण कला क्षेत्र र सङ्गीतमै लागेर उहाँहरूको आम दर्शकहरूको इच्छा चाहनालाई मध्यनजर गर्दै अब आगामी दिनमा भनौँ न मान्छेले छैन भनेर सिरक नओढ्नु, ए बिस्तारा नओढ्नु, छ भनेर सिरक नडछाउनु भन्छन्। त्यो हिसाबलाई मध्यनजर गर्दै अब आगामी दिनहरूमा आफ्नो साङ्गीतिक यात्रालाई, आफ्नो त्यो जीवनलाई अझ सङ्घर्षमय बनाउँदै, अझ निखारिँदै, अझ आम दर्शकहरूको, श्रोताहरूको सुझावलाई मध्यनजर गर्दै आफ्नो यात्रामा अगाडि बढ्नु म भाइ अलिफलाई तपाईँको यो अन्तर्वार्ता मार्फत म दाइ हुनुको नाताले यही सुझाव दिन चाहेँ।
एउटा अलिफ खान र अलिफ खानलाई माया गरेर यहाँसम्म पुर्याउनु हुने सम्पूर्ण दर्शक श्रोताहरूको लागि निकै मिठो शब्दमा एउटा धन्यवाद दिनुभयो। यो सँगै आज हामी पनि कार्यक्रमबाट छुट्टिन्छौँ र फेरि भेट्नेछौँ।
हस्, तपाईँलाई पनि धन्यवाद। मेरो दुई चार शब्द अलिफको बारेमा राख्ने अवसर जुटाइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।